बाटो हेरे हुन्छ घरमा यसपालिको दसैँ र तिहारमा।
हैदराबादतर्फ हामी चाहिँ नौली आइसकेका छौँ। चाहिँ नौकिलाको रोड एकदमै खोचिलो बनेको छ।
बाटो हेरे हुन्छ घरमा यसपालिको दसैँ र तिहारमा।
हामी तपाईँलाई यो टुर एन्ड बच्चा सञ्चालन गर्नेछौँ। 2025मा आएर हेर्न सक्नुहुन्छ हल्लिएको रोडहरू।
यसपालिको दसैँ र तिहारमा।
नेपालमा के भइराखेको छ, कसो भइराखेको छ, यसको जानकारी पुरा देखाउनेछु। सबै जोडेर तपाईँहरूलाई एक स्टार्ट देखाउने प्रयत्न। ल, हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक हैदराबादको लागि सहसञ्चालक हुनुहुन्छ ध्रुव खत्रीज्यू। उहाँलाई यस दुई चार शब्द राख्नको लागि, मन्तव्य गर्नको लागि स्वीकार दिन्छु।
के राख्ने त
जी ठिकै छ। टिकाराम सरतर्फदेखि हामी चाहिँ सुचारू जानकारी ल्याउनेछौँ। टिकाराम सर, हजुर यो गाडीमा हिँड्दा के अनुभव गर्नुभएको छ, कसरी बटुल्नु भएको छ अनुभव?
नमस्ते,
हजुर नमस्कार।
टिकाराम घरती।
जी सर।
नेपालदेखि हाम्रो हैदराबाद गाडी दिनहुँ चलिरहेको छ।
हजुर,
यही गाडीमा नेपाली सम्पूर्ण नेपाली दाजुभाइलाई यही गाडीमा आएर हाम्रो बसमा यात्रा गरिदिनु हुन अनुरोध गर्दछु।
अहिले यस गाडीमा हिँडिराखेको धेरै अनुभव छ, अनुभव बटुल्नु भएको छ, कस्तो लाग्छ अहिले?
अहिले एकदम रमाइलो यात्रा भइरहेछ होइन।
हजुर हजुर,
अहिले यो दसैँको माहौल चलिरहेछ।
एकदमै एकदमै सर।
हैदराबादबाट आउने हाम्रो नेपाली दाजुभाइहरू एकदम बढी मात्रामा आइरहनु भयो दसैँ मनाउनको लागि होइन।
हजुर,
एकदम ठिक छ, चलिरहेको व्यवसाय हाम्रो Namaste Golden tour and travels, Kaligandaki tour and travels र सगरमाथा टुर एन्ड ट्राभल्स संयुक्त हाम्रो यो ट्राभल्स मिलेर अहिले एकदम जे होस् यात्रुहरूलाई नेपाली दाजुभाइलाई के भन्ने यार।
जस राम्रो भएको छ। किनभने धेरै साहब लोकप्रिय ड्राइभर साहब है, उहाँ एकदमै आफ्नो कर्म एकदमै निरन्तर राम्रो कामलाई निरन्तर अगाडि बढिराख्नु भएको छ। अभी हम जाएंगे हिंदी लैंग्वेज में बात करेंगे हमारा इंद्रजीत ड्राइवर साहब से। ड्राइवर जी, कैसा लग रही है हमारा गाड़ी में आपको?
नमस्ते सर, मैं इंद्रजीत विक्रम बस सर।
जी सर। जी जी जी,
अच्छा लग रहा है, सर्विस अच्छा है। हमारे साथ नमस्ते गोल्डी, काली गंडकी, सगरमाथा, संयुक्त ट्रेवल्स मिल के काम कर रहे हैं सब लोग। अच्छा है। हमारा धैर्य है कि सब आदमियों को सुविधा पहुंचाए, आराम से यात्रा करें सबको, किसी प्रकार की कोई भी दिक्कत नहीं।
वेरी गुड सर। अपना जो भी है।
हे मन थिएन बाहिर बस्न भयो पर पर, मन थिएन बाहिर बस्न भयो पर पर। कस्तो भयो होला अहिले म जन्मेको घर, म जन्मेको घर। हे सम्झनाले सताउँथ्यो खाली, धोको फेरि बस्ने हो यसपालि।